कुकुर्नी जस्तो भयो है, जसले नि सुई लगाउन सक्ने। त्यो त तेरो आमा होला के रे, हामीलाई त सबैले कहाँबाट सुई लाउने हो र? तेरो त पहुँचभन्दा धेरै माथिको हो नि। म मुख त हेर्न पाउनस्, रिप्लाई त म गर्दिनँ। कहाँको सुई लाउने कुरा गर्छ? तै होस् तै। ए सुई लाउने त यही होइछ, केटी मान्छे होइछ। ए तँलाई ए यो त केटो हो कि के हो भनिदिनुहोस् न प्लिज। प्रोफाइलमा भएको नम्बर हो कि, प्रोफाइलमा भएको नम्बरले हजुरले टेक्स्ट गर्नुभयो भने म त्यहाँबाट हजुरलाई रेस्पोन्स गरेर रिप्लाई गर्छु। Sis I like your jewellery, thank you so much. केटो हो कि केटो? ओए नभन्नु त्यस्तो, आजभोलि त त्यस्तो भन्न हुन्न। निलमको रिङको 30,000। हजुरको वाट्सएप नम्बरको लास्ट 4 0 816 9851278168। हजुर क्लोथिङको होलसेल गर्नुहुन्न अहिले त म गर्दिनँ। अहिले म केहीको होलसेल गर्न भएको छैन। Too much busy, I don't have time के, यति धेरै बिजी। बिचरा बेबीको स्कुल छुट्टी छ, ममा घुमाउन लैजान भन्दा म घुमाउन लैजान पनि भएको छैन, यति बिजी भएको छु। कस्तो अनौठो देखिनु भएको हेर्नु न, म त यति आजभोलि त मलाई मेकअप गर्न नै मन लाग्दैन, त्यही भएर फिल्टर पनि लगाएको छैन, त्यही भएर पनि होला नि। राम्रो फिल्टर लाएर टिलिक्क परेर आउन पनि मन लाग्दैन, त्यो जाँगरै लाग्दैन। मलाई पनि एक लेयरको माला चाहिएको छ सिस। नेपालबाट मान्छे फर्किने बेला भएको छ, म हेरे हेरै भएँ हो र। भिनाजु आज साथीहरूसँग खाना खान निस्किनु भएको छ बाहिर। मेरो फेरि आज सोमबार, फेरि म माछा मासु ननभेजहरू खान्न कि मैले, अनि त्यही भएर म चाहिँ गइनँ। I'm also Adhikari. Adhikari are so hot, so sexy, so beautiful, so gorgeous, so talented के। जिनमा अधिकारी हुनु पऱ्यो क्या, त्यो मान्छेलाई कहीँ केही गर्नु पर्दैन के, राम्रोमा राम्रो, गुणीमा गुणी होइन, यति ट्यालेन्ट, यति ट्यालेन्ट। अझै स्याङ्जाको भयो भने त ओ my God, सुनमा सुगन्ध। राशि चाहिँ तुला हुनु पऱ्यो। वाट्सएपमा म्यासेज हेर्नुहोस् है रे। हस् दिदी, हजुर सुनौलबाट हो र? हो नि। एक लेयरको मालाको प्राइस कति हो नि? एक लेयरको मालाको प्राइस 10,000बाट स्टार्ट हुन्छ। मैले दिदी भन्दा पनि नबोली स्किप भयो होला, बोल्छु नि, किन बोल्दिनँ? म त राष्ट्रिय दिदी हो नि, सबैको दिदी हो म त। हाम्रो बालले पनि मलाई कुन दिनबाट दिदी भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई त। म त सबैभन्दा जेठी हो, टिकटकको सबैभन्दा जेठी मान्छे त मै हो, सबैको दिदी। हजुरको चितवनमा पनि पसल छ? मेरो कहीँ पसल छैन नेपालमा। नेपालमा म कहीँतिरबाट नि कन्ट्याक्टमा छैन पसलमा चाहिँ, चाइनामा मात्रै हो मेरो पसल। लु भयो, पराजुली पनि कम छैन। ल पराजुली त पछिबाट आउने हुन्। विश्वास है कुन नम्बर हो र? मेरो टिकटकको प्रोफाइल खोलेर हेर्नु त अगाडि त्यहाँ छ, त्यही नम्बर हो। Where in China Tulsaji? In China I was wondering. नहसाउनु यार, किन हँसाउनुहुन्छ राष्ट्रिय दिदी? हो के आजसम्म मलाई कसैले बहिनी भनेको सुन्नुभएको छ र? सुन्नुभएको छ भने भन्नु। तुलसा बहिनी भनेको सुन्नुभएको छ? म त खोइ सुने, सबैले मलाई दिदी भनेको मात्रै देख्छु। यसो चेक गर्नुहोस् न। Let me enjoy my life. कति धेरै मेसेज आएको रहेछ। Oh my God, oh my God, कति धेरै मेसेज आएको।
दिदी, मैले हजुरलाई डाइरेक्ट यहाँबाट पठाउन लागेको कि किन ट्रान्जेक्सन प्रोसेस भनेर कस्तो त्यो नै उसनै।
हजुरको एकैछिन टाइम लाग्छ गर्दा बित्तिकै हुन्न, बाहिरबाट गरेको पेमेन्टहरू चाहिँ थोरै टाइम रोकिन्छ कि त्यो के अरे मेरो त्यो स्विफ्ट कोडले गर्दाखेरिमा नि अलिकति टाइम लाग्ने हो, एकैछिन पछाडि हुन्छ, don't worry. म छु है तुलसा तिमी भन्ने। हेलो बहिनी, हजुर रेस्पेक्ट गरेको हो नि दिदी भनेर हो नि त। मलाई त मनपर्छ दिदी आन्टी जे भने पनि। ओए ओए तिमीलाई तिम्रो के छ कान्छी, हालखबर नसुतेर के गरेको हो? 12, मेरो 12, 1 2 3, 3 बजेर 12 मिनट गइसक्यो, के गरेको नसुतेर? सुत्न पर्दैन झन् बुढा भएको मान्छे त यताउति गरेर सुतिहाल्नु पनि थाकेर 3 बजेसम्म बसेर बिहान ड्युटी गर्नु जानु पर्दैन। दिदी नमस्ते, मेरो चाहिँ बहिनी है हजुर। Where is your husband दिदी? I don't know where is my husband, मलाई पनि थाहा छैन। हस्बेन्डलाई त डिभोर्स गरेको, अहिले कहाँ छन् कुन्ने श्रीमानज्यू त। दिदी हजुरले 3टा बिहा गर्नुभएको हो र?
होइन, गलत भन्नुभयो, तिनवटा होइन, बिहे त चारवटा गरेको हो। अहिले चाहिँ म एक्लै छु। हजुरको छोरा छ भने दिनुहोस् मलाई, हजुरको छोराको हात माग्न चाहन्छु प्लिज। हजुर
हजुर। हेलो बहिनी।
हजुर दिदी,
मोतीको माला मलाई पनि चाहिएको थियो नि त। कस्तो म बल्ल बल्ल लाग्यो हो कल त, पट्टै लाग्दैन थियो, अनि अर्कोमा ट्राई गरेछु है।
अर्कोमा गर्नुभयो होला नि, त्यो फोन त मेरो त पुलिसले ल नि हजुर नेपालमा।
मैले टिकटकमा कति मेसेजहरू गरेको बिचरा नजाँदो रहेछ क्या। मैले गर्दा त्यो मैले कति उयो पनि गरिदिएँ, फलो पनि गरेको थिएँ।
यस्तो गर्नु न, हजुरले मलाई कुन चाहिँ मन पर्यो त्यो चाहिँ स्क्रिनसट गरेर पठाउनु, युएसको लागि होइन।
हजुर हजुर हजुर।
हजुरले मलाई स्क्रिनसट गरेर पठाउनु अनि मैले चाहिँ त्यसको प्राइस भनिदिन्छु र अनि म रेडी गरिदिन्छु।
हस् हस् ल।
हस् हस् दिदी, हस् हुन्छ, हस् हस्।
हस्।
हेलो सिस, हाई, मैले चाहिँ try your phone number, I can call it now, want to Pearl jewellery store, can text me. हुन्छ, मलाई टेक्स्ट गर्नु न, बायोमा भएको नम्बरमा वाट्सएप गर्नुहोस् है। I mean the USA. Okay, मारो मुझे मारो। सिट्रिन ब्रेसलेटको प्राइस 10,000 एउटा, एउटा 7,000 जाने छ ग्रामको हिसाबले लगाउने हो भने। अब म चाहिँ अब हाई क्वालिटीको बेच्छु, सस्तो खालको लगाउने हो भने चाहिँ 1500 2000 खालको पनि पाउँछ। त्यो चाहिँ मैले काम गरेको छैन, यहाँबाट पठाउँदा डेलिभरी चार्ज लाग्छ, त्यही भएर लो क्वालिटीमा चाहिँ कामै गरेको छैन कि अहिले। वाट्सएपमा म्यासेज हेर्नुहोस् न, म अहिले लाइभमा हेर्दैछु कि एकैछिन एकैछिन लाइभको टाइम छुट्टाएको हो कि, कमेन्ट नहेर्दासम्म कपी पेस्ट गर्छु। सिट्रिन रिङको प्राइस 10,000देखिबाट स्टार्ट छ। प्लिज हजुरको वाट्सएप नम्बर सेन्ड गर्नुहोस् न, एकपटक मेरो प्रोफाइलमा हेर्नुहोस् न, त्यसैमा छ। Hi sister, I like you, thank you. फेसबुकमा रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् न, मैले फेसबुकै चलाउँदिनँ, I don't have Facebook account. दिदी पेरुको पाइराइट हो, पेरुको पाइराइटको रिङ कति छ? 7,000। तूलसा जनसेवा स्कुल थाहा छ? किन थाहा नहुनु, मैले पढेको स्कुल मलाई थाहा हुन्न त कुमारजी? अनि मलाई त यो कुमार नामबाट त आजभोलि त वाक आउँछ त। कौन कुमार पर्नुभयो, भर्जिनवाला कुमार हो कि नन भर्जिन हो? क्रिस्टलको मालाको कति पर्छ नि? क्रिस्टलको मालाको हेरिकन छ म्याम, कुन चाहिँ क्रिस्टल लगाउने हो त्यसमा डिपेन्ड गर्छ। ब्लू सफायरको रिङ, ब्लू सफायरको रिङ 30,000बाट स्टार्ट हुन्छ है। त्यसले तिम्रो बोली खुब मिठो लाग्छ, सामान नकिने पनि तिमीलाई हेर्न आउँछु, thank you so much. सामान किन्नै पर्छ भन्ने पनि छैन, यस्तो के धनी हुनुहुन्छ, सोखिन हुनुहुन्छ, पुग्छ भन्ने किन्ने हो, पुग्दैन भने चाहिँ यो जाँठो मोतीको माला लाएर जिन्दगीमा कहीँ केही हुनेवाला छैन, लगाउने होइन। सबैभन्दा पहिला चाहिँ हजुरको मेन आवश्यकता भनेको के हो त्यसलाई फोकस गर्नुहोस्। हजुरको सबै इच्छाहरू सबै पुरा गरेर पुग्यो भने यो भनेको कम्पलसरी होइन कि हजुरको लग्जरी आइटम हो, सक्नुहुन्छ भने लगाउनु, सक्नुहुन्न भने लगाउनुपर्छ भन्ने चाहिँ छैन। सबैभन्दा प्रायोरिटी भनेको चाहिँ हजुरलाई भोलि के खाम भोलि के लाम छ भने आज मोती किन्नु पर्दैन, पहिला भोलि हेर्नुहोस्, आज हेर्नुहोस्, आज जिउनुहोस् होइन। खाना सबैभन्दा मेन कुरा भनेको खाना र हेल्थलाई दिनुहोस्, त्यस पछाडि अनि बल्ल अनि अरू कुरा त सोखहरू चाहिँ बिस्तारै पुरा गर्दै गरौँला है। लाउनै पर्छ भन्ने छैन, मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने मैले पनि मेरो आफ्नो जिरोको, आफू जिरोमा हुँदाखेरिको मलाई मेरो दिनहरू म 10,000मा मैले मेरो बच्चा मेरो रुम तिरेर कोठा भाडा तिरेर मैले मेरो लाइफ सर्भाइभ गरेको क्या। अहिले मेरो घर करोडौँको छ, त्यो छुट्टै कुरा भयो कि, तर सबैभन्दा मेन प्रायोरिटी भनेको खानाको हुन्छ कि। हजुर बोलेको सुन्दै नै एकदमै आनन्द।